10वें अध्यायको श्लोक नम्बर 33। अक्षराणामकारोऽस्मि द्वन्द्वसामासिकस्य च अहमेवाक्षयः कालो धाताहं विश्वतो मुखः। विभूति योगको वर्णन हुँदैछ। तसर्थ विभूति योगमा अब अक्षरहरू यानि वर्ण समामनाय, अक्षरहरूमा पनि भगवानको विभूति छ। हेर्नुहोस्, अक्षराणाम वर्णमालामा जसलाई इंग्लिशमा अल्फाबेट्स भनिन्छ, उर्दूमा कायदा भनिन्छ, त्यसरी नै अक्षरहरूमा अकारः च म अकार हुँ, अ आ इ ई उ उ, त अकार भगवान श्री कृष्णको विभूति हो। त्यसकारणले धेरै ठाउँमा श्लोकहरूमा भगवान श्री कृष्णलाई, वासुदेवलाई अथवा भगवान विष्णुलाई कोही के हुन्छ, श्लोक बनाउँदाखेरि शब्दहरू र अक्षरहरूको गिन्तीले श्लोक बनाउनु पर्दछ र कोही ठाउँमा मात्र एक अक्षरको जरुरत छ, तर यदि भन्नु पर्यो भने अकार शब्दले पनि सम्बोधन हुन्छ। जस्तो यो एउटा चौपाईमा 84 लाख प्रकारका जन्तुहरू छन् भन्दा सजिलो शब्द छ, बीसथीर नवबारीचर कीट, रौद्र कीट। अब किरा फट्याङ्ग्राहरू रौद्र भनेको भगवान रुद्र भन्ने शब्द आउँदछ। भगवान रुद्र भन्ने शब्दले के बुझिन्छ त यहाँ भन्दाखेरि भगवान रुद्र भन्नाले भगवान रुद्रहरूको सङ्ख्या 11 लाख प्रकारको हुन्छ, 11 प्रकारको यानि 11वटा नाम हुन्छ। त रौद्र भन्नाले 11 लाख भन्ने कुरो बुझिन्छ। त त्यसरी नै कोही कोही ठाउँ अकार शब्दले मात्र पनि भगवानलाई सम्बोधन गरिन्छ र त्यसकारणले यहाँ शब्द लेखेको छ अक्षराणाम अहम अकारः, अक्षरहरूमा म अकार हुँ, अक्षराणाम अकारः अस्मि। सामासिकस्य द्वन्द्वः अहम, सामासिकस्य समासहरूमा व्याकरणमा समास आउँछ। समास के हो त भन्दा दुई या दुई भन्दा अधिक शब्दहरूलाई मिलाएर एउटा शब्द बनाइन्छ। दुई या दुई भन्दा अधिक कुराहरूलाई मिलाएर जब एउटा शब्द बनाइन्छ त्यसलाई त्यसकारणले भन्छ समसनम समासः, संक्षिप्त बनाउनुको नाम हो समास। समासहरू पनि धेरै प्रकारका समास हुन्छन्। अव्ययीभाव समास, तत्पुरुष समास, बहुव्रीहि समास, द्वन्द्व समास इत्यादि चार प्रकारका मुख्य समास हुन्छन्। अरू उपमुख्य समास पनि हुन्छन्। र समासहरूमा तपाईँ को हो त भन्दा द्वन्द्व नाम गरेको समास म हुँ। अब यसमा धेरै व्याख्याको जरुरत छैन। त्यसरी नै अक्षय काल, म अक्षय काल हुँ। अक्षय कालको अर्थ के हो भन्दा कालको पनि महाकाल, कालको पनि जो महाकाल हो, यानि कालमाथि पनि नियन्त्रण कसैले गर्छ भने त्यो काललाई पनि नियन्त्रण गर्ने अक्षय काल म हुँ। अक्षय काल, किनभने भगवान अनन्त हुनुहुन्छ, अनन्त स्वरूप भगवान हुनुहुन्छ, त्यसकारणले कालको पनि महाकाल म हुँ। विश्वतोमुखः, चारैतिर मुख भएको, धाता सबैको धारण पोषण गर्ने अहम एव म नै हुँ। चारैतिर मुख भएको, भरण पोषण, सारा संसारको भरण पोषण गर्ने म नै विश्वरूपमा म नै छु भनेर भगवान भन्नुहुन्छ। 34 श्लोक नम्बर 34। मृत्युः सर्वहरश्चाह मुद्भवश्च भविष्यताम् कीर्तिः श्रीर्वाक्च नारीणां स्मृतिर्मेधा धृतिः क्षमा। मृत्युः सर्वहरः, यानी हामीले परमात्मालाई हेर्दाखेरि परमात्मा कहाँ हुनुहुन्छ? अब हाम्रो बानी के छ, हामी मन्दिरमा जान्छौँ, देवालयमा जान्छौँ, विशेष ठाउँमा जान्छौँ, ठिक छ, तर परमात्मा कहाँ हुनुहुन्छ भन्ने यदि ध्यान राख्ने भने हामीले गीताका धेरैवटा श्लोकमा सुनिसक्यौँ। परमात्मा त विश्वको कण कणमा हुनुहुन्छ र नै भन्छ जले विष्णु थले विष्णु, सबतिर परमात्मा हुनुहुन्छ। त्यसकारणले कठोरभन्दा कठोरमा पनि परमात्मा हुनुहुन्छ। जस्तो यहाँ हेर्नुहोस् न, सर्वहरः सबैको हरण गर्नेवाला, मृत्यु हुँदाखेरि अथवा त प्रलय हुँदाखेरि यही त हुन्छ कि सबैको हरण नै हुन्छ, साफ हुन्छ सबै कुरो। त्यस कारणले सर्वहर सबैको हरण गर्नेवालामा मृत्यु हो, म मृत्यु छ। अनि भविष्यताम भविष्यमा उद्भव उत्पन्न हुनेवाला अहम म नै हुँ। नारीणाम स्त्री जातिहरूमा कीर्ति, श्री, वाक, स्मृति, मेधा, धृति च अनि क्षमा भनेको क्षमा पनि म नै हुँ। हेर्नुहोस्, यी दक्ष प्रजापतिका कन्याहरू हुन्। पाँचजना दक्ष प्रजापतिका कन्या हुन् अनि एकजना चाहिँ भृगुकी कन्या हुन्, वाक भन्ने कन्या। हेर्नुहोस्, कीर्ति, श्री, वाक, स्मृति, मेधा, धृति, क्षमा, यी सातैजना स्त्रीवाचक भएको हुनाले संसारमा प्रसिद्ध छन्। यी सद्गुणहरूको प्रतिष्ठाहरूको नाम हो। मानिलिनुहोस् कि कीर्ति कसलाई भनिन्छ? सद्गुणलाई लिएर संसारमा जो प्रतिष्ठा प्राप्त हुन्छ त्यसलाई कीर्ति भनियो। र हामी भन्छौँ नि, संस्कृतमा एउटा शब्द छ, जीवितको छ भन्दा कीर्तिर यस्य सजीवती। संसारमा जसको कीर्ति हुन्छ त्यो वास्तवमा त्यो जीवन्त हो कीर्ति। अनि श्री कसलाई भनिन्छ भन्दा स्थावर र जङ्गम। स्थावर भनेको स्थिर रहने, जङ्गम भनेको चलायमान। दुई प्रकारका ऐश्वर्य हुन्छन्, जसरी जमिन, मकान, धन, सम्पत्ति स्थावर ऐश्वर्य हुन् र गाई, भैँस, घोडा, ऊँट, हाथी, अब आजको दृष्टिकोणमा गाडीहरू इत्यादि जो छ, प्लेनहरू, यो जङ्गम, जङ्गमको अर्थ हो जो चल्न सक्दछ, घुम्न सक्दछ, जङ्गम ऐश्वर्य। यो पनि यो श्री हो, भगवान भन्नुहुन्छ यो पनि म नै हो। वाक, वाक शब्दको अर्थ के हो भन्दा वाणीको धारण गर्नमा, वाणीलाई धारण गर्दाखेरि संसारमा यश र प्रतिष्ठा हुन्छ। मनुष्यहरू विद्वान कहलाउँछन्, मनीषी कहलाउँछन्, यो वाकले गर्दा हुन्छ। वाक भनेको वाणी। वाणी कसरी भन्दा कबीरले एउटा दोहा लेख्नु भएको छ, ऐसी वाणी बोलिए मन का आपा खोए, औरन को शीतल करे तो आपहु शीतल होए। यस्तो वाणी बोल जुन वाणी मुखबाट उच्चारण भएपछि वातावरणमा आनन्द प्रकट होस्, संसारमा आनन्द प्रकट होस्। ऐसी वाणी बोलिए आफूलाई पनि शान्त त आनन्द होस्, त्यस्तो वाणी बोल्नु। आपहु शीतल होए, तर यस्तो वाणी कहिल्यै पनि नबोल्नु। वचन विचार के बोलिए, वचन के हाथ न पाऊं, एक वचन करे औषधे तो एक वचन करे घाव। वचन जहिले पनि वचन विचार गरेर वचन बोल्नु, कारण एउटा निक्लेको वचनले कसैलाई मलहमको काम गर्दछ, यानि शान्ति दिने काम गर्दछ। कसैको वचनले संसारमा घाउ लाग्ने काम गर्दछ। हेर्नुहोस्, कुनै हतियारले अथवा कुनै ठोस पदार्थले जुन चोट लाग्दछ, दबाई उपचार औषधि गर्यो भने त्यो ठिक हुन्छ, चाँडो ठिक नभए विलम्बमा ठिक हुन्छ। तर कसैको वचनले जब ठोकर लाग्दछ, त्यसले भित्र जुन चोट लाग्दछ त्यो चोट धेरै गहिरो हुन्छ। वर्षौं वर्षौंसम्म त्यो चोटलाई ठिक गर्न गाह्रो पर्दछ। त्यो एउटा हाम्रो निर्मल भाइले भजन गाउँदथ्यो, बोल्दै बोलेन, राम्रो बोल्दै बोलेन भनेर एउटा राम्रो मिठो भजन गाउँदथ्यो। त्यसकारणले वाक शब्दको अर्थ हो वाणी। यस्तो वाणी स्वामी श्री प्राणनाथजी महाराजले त भन्नुभयो कि यसरी वाणी बोल, खुला दरवाजा, मेरे मिठे बोले साथजी, हे सुन्दर साथजी मिठो बोल्नुहोस्। हुआ तुम्हारा काम, मिठो बोलेपछि सबै काम आपसे आप बनिन्छ। प्रेममे मगन होइयो, जब मिठो बोलेपछि, कसैलाई दुर्छे शब्द नबोलेपछि, एकदम कायदापूर्वक राम्ररी बोलेपछि के हुन्छ? आफूलाई पनि आनन्द हुन्छ। भले सामनेवालाले मान्यो अथवा मानेन, तर मैले वाणी कस्तो भन्दा म एक दुईवटा शब्द यस विषयमा भनौँ है। दुर्छे मान्छे, दुष्ट मान्छे, दुर्मती मान्छेले कस्तो शब्द बोल्छ अरे भने, मुखपद्म दलाकारम वाणी चन्दन शीतला। मुख एकदम फक्रिएको कमल जस्तो, एकदम हेर्दाखेरि यस्तो आनन्द लाग्ने, मुसु मुसु हाँसेको छ एकदम। वाणी चन्दन शीतला, चन्दन जस्तो शीतल एकदम मिठो वाणी बोल्दछ। तर हृदयम कर्तरी तुल्यम, हृदय चाहिँ कैँची जस्तो छ, एकदम काट्ने कैँची जस्तो छ। एतत् धूर्तस्य लक्षणम, यो धूर्त व्यक्तिको, कपटी व्यक्तिको, दुरात्माको लक्षण हो यो। जसले बाहिर देखाउन त लागि एकदम राम्रो देखाउँछ, ओहो झ्याप्पै अँगालो पनि मारेको छ, मुसु मुसु हाँसेको पनि छ, अनि त के छ तपाईँलाई म मिस गर्दै थिएँ, I love you, I miss you, यस्ता कुरा पनि गरेको छ, तर भित्रबाट कैँची जस्तो काट्छ। हृदयम कर्तरी तुल्यम, कर्तरी भनेको कैँची जस्तो काट्ने। त्यसकारणले हाम्रा महापुरुषहरूले भन्छन्, जीवनमा कैँची जस्तो नहुनु, सियो जस्तो हुनु। सियो नुकिलो हुन्छ तर एक दुसरालाई जोड्ने काम गर्दछ। कैँची महँगो भए तापनि काट्ने काम गर्दछ, छिड पार्ने काम गर्दछ, एक दुसरालाई अलग गर्ने काम गर्दछ। त्यसकारणले हाम्रो त्यहाँ शास्त्रमा नियम छ, सन्त र दुर्छे कस्ता हुन्छन् भन्दा महापुरुष भन्दछन्, नारिकेल समाकारा दृश्यन्ते हि सुहृज्जना अन्ये बदरिकाकारा बहिरेव मनोहरा। नारिकेल समाकारा, नरिवल जस्तो। नरिवल कस्तो हुन्छ? बाहिर कठिन, फेरि जटा, फेरि एकदम कठोर, तर त्यसलाई पनि फोरेर हेऱ्यो भने भित्र कति मिठो हुन्छ। नारिकेल समाकारा, नरिवल जस्ता दृश्यन्ते हि सुहृज्जना, सुहृदजनहरू त्यस्ता देखिन्छन्। बाहिर अलिकति अप्ठ्यारो पो छन् कि जस्तो लाग्न सक्दछ, तर अलिकति प्रवेश, अलिकति प्रवेश, अलिकति प्रवेश गरेपछि भित्र त नरिवलको पानी पनि मिठो छ, नरिवलको गुदी पनि बहुत मिठो छ। त्यस्तो भित्र सङ्लो वातावरण छ, कपट बिल्कुल छैन, पवित्र वातावरण छ। यो सुहृदजना, यो सुहृद व्यक्तिहरू, सज्जन व्यक्तिहरू। तर अन्य बदरिका कार अरू जो छन् बयर जस्ता छन्। बदरिका भनेको बयर जस्ता, बहिरेव मनोहर, बाहिर हेर्दा बडा राम्रो, खाँदाखेरि गलालाई पनि प्रब्लम हुन्छ, भित्र दाँतले अलिकति राम्रो भेउ पाएन भने दाँतै तोडिन्छ, त्यस्तो काठभित्र हुन्छ। यानि बाहिर चाहिँ राम्रो चिटिक्क देखाउने, भित्र चाहिँ अत्यन्त कपटले भरिएको छ। हाम्रो शास्त्रमा दुईटा स्त्रीहरूको लक्षण दिएको छ। एउटा कुब्जा, कुब्जा बाहिरबाट साह्रै नराम्री देखिन्छ, काली कलौटी, एकदम नराम्री, चारैतिर शरीर पनि बाङ्गिएको, मुख पनि गरेर बाङ्गिएको, हात पनि यस्तो नराम्री, काली कलौटी, एकदम मुखमा लिपापोती गर्दा पनि राम्री नहुने, त्यस्तै चाहिँ कुब्जा, कृष्ण की अत्यन्त प्यारी कुब्जा। अर्की छे शूर्पणखा, रावणकी बहिनी, साह्रै राम्री चिटिक्क भएर, अब राक्षसिनी हो, मायाले राम्रो बनाइहाल्छ शरीर, त्यसकारणले एकदम चिटिक्क शरीर बनाएर हेर्दाखेरि धप धप बल्ने अनुहार, सुन हिरा मणि माणिक्यले साडी, त्यस्तै बनारसी साडी, चिटिक्क एकदम राम्री राम्री। यस्तो त ब्रह्माजीको सृष्टिमा त्यति राम्री स्त्री नै छैन, त्यति राम्री स्त्री रत्न भएर भगवान रामको पासमा शूर्पणखा पुग्दछ र विवाहको प्रस्ताव गर्छिन्। कथा थाहा छ तपाईहरूलाई। जब अत्यन्त धेर मलिनता देखाएपछि, उत्ताउलोपन देखाएपछि अनि सीताजीलाई केही न केही भन्न थालेपछि त्यहाँबाट भगवान रामको इसाराले लक्ष्मणजीले नाक काटिदिनु भयो। तबदेखि यो नाम भयो नाक नकाट्नु भनेर। अब तपाईँ विचार गर्नु, यो नाक यस्तो विचित्र छ नि, यो नाकले पनि मान्छे बहुत सुन्दर हुन्छ। कसै कसैको अनुहार चटक्क मिलेको हुन्छ, नाक चाहिँ अलिकति अर्कै खालको हुन्छ नाक। त्यति नाकले गर्दा पैसा छ भने प्लास्टिक सर्जरी गर्नुपर्छ चिटिक्क हुनका लागि। नाकबाट त्यस कारणले भन्छन् यसले त नाकै काटिदियो भन्छन् नि, बदनाम गर्यो, नाक काटिदियो, लक्ष्मणजीले नाक काटिदिनु। यसको मतलब के छ भन्दा, अय धूर्त स्त्री, बाहिर मात्रै राम्रो भएर हुँदैन, भित्र पनि राम्रो बनिनुपर्छ। तँ भित्र अत्यन्त नराम्री छेस्, त्यसकारणले जस्तै भित्र छेस् त्यस्तै बनाइदिन्छु भनेर शेषावतार भगवान लक्ष्मणजीले नाक काटिदिनु भयो, कान पनि काटिदिनु, विरूप भयो। तर उता कुब्जा अति नराम्री, काली कल्चौडी, हेर्दा नराम्री, यसो कहीँ गयो भने मान्छेहरू उता उतै भाग्छन्। मान्छेहरूको त स्वभाव छ नि, भमरा जस्ता हुन्छन् मान्छेहरू। राम्री कोही केटी देख्यो भने, राम्री आइमे मान्छे देख्यो भने, जस्तै मान्छे किन नहोस्, त्यो एकदम विवाह गरेकै किन नहोस्, तर यसो च्याएर त हेर्छ हेर्छ हौ भन्छ मनमा। त्यो मन बहुत विचित्र छ नि त मन। कुब्जा एकदम त्यस्तै, उसलाई हेर्दैखेरि कसैले हेर्ने न, आज दिन बिग्रियो भन्ने त्यस्तै खालको। भगवान छेउमा जानुहुन्छ, दशम स्कन्ध पढ्नुहोस्, सम्बोधन गर्नुहुन्छ भगवानले, अरे सुन्दरी, छक्क हुन्छ। मलाई सुन्दरी, म जस्तो संसारमा बदरूप कोही छैन। जब कुब्जाले आँखा उठाएर यसो हेरे, कुबरी छक्क परे। त्रिभुवन सुन्दरम, भीष्मले प्रार्थना गर्दा भन्नुहुन्छ, त्रिभुवन सुन्दरम तमाल वर्णम, सारा विश्वमा कृष्ण जति सुन्दर कोही छैन छैन। त्यो सुन्दर परमात्माले संसारकी सबभन्दा नराम्री स्त्रीलाई सुन्दरी भनेपछि त अब त्यसको त कुरै सकिगयो। अनि पछि तिम्रो चन्दन मलाई लगाइदेऊ न भन्दा कुब्जाले चन्दन लगाउन खोज्दा चन्दन लगाउन निधारमा पुगिनन्। नपुग्दाखेरि भगवानले कुब्जाको गोडामा आफ्नो गोडाले टेकिदिनु भयो अनि हातले यसो समातेर जुरुक्क उचाल्नु भएको थियो। तल टेकेर उचाल्दाखेरि त कुब्जाको शरीरको गाँठा गुठी यताउता कुबडो उबडोपनहरू सबै खतम भएर संसारकी परम सुन्दरी स्त्री रत्न भइनु। भगवानले भन्नुभयो, यो बाहिर साह्रै नराम्री भए तापनि यसको दिल बहुत राम्रो छ, मसँग प्यार गर्छिन् यिनी, त्यसकारण यिनलाई राम्रो बनाइदिनु, राम्रो बनाइदिनु। प्राणनाथजीले राजाराम भाइकी छोरी ललितालाई पानी टाउकाबाट हालिदिएर सुन्दर बनाए झैँ बनाइदिनु भयो कृष्णले। शूर्पणखा भित्र नराम्री थिइन्, शूर्पणखालाई भित्र कि त राम्रो बनाऊ भनेर चान्स दिनुभयो। जब उनी राम्रो नबनाएर विषय वासनाले कलुषित भएर अत्यन्त उनले अनुशासनहीनता, मर्यादाहीनता गरेको हुनाले लक्ष्मणजीलाई आज्ञा भएर विरूप बनाइदिनु भयो, ताकि ऐना हेरेर तिम्रो अनुहार हेरेर तिमीलाई थाहा होस् कि तिमी भित्र पनि राम्री छैनौ, तिमीले राम्री बनिनुपर्छ भित्रबाट। कुब्जालाई राम्रो बनाइदिनु भयो किनभने कुब्जा भित्रबाट राम्री छन्। वाक भनेको वचन, राम्रो वचन, मिठो वचन हुनुपर्दछ। स्मृति, स्मृतिको अर्थ हो कुनै पनि पुरानो भन्दा पुरानो कुरालाई स्मरण गर्नु। र जो अतीन्द्रिय शक्ति भएको हुन्छन् महापुरुषहरू, उनीहरूलाई त धेरै पुरानो पुरानो कुरो, अनेक जन्मको कुरो पनि याद हुन्छ। भगवानले गीतामा भन्नुभयो नि चौथो अध्यायमा, बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद। अर्जुन, तिम्रा र मेरा हजारौं जन्म भएछ, बहूनि धेरै जन्म भए, तर म सबै जन्मको कुराहरू जान्दछु। यानि भगवानको स्मृति प्रखर छ, भगवान अतीन्द्रिय शक्ति सम्पन्न हुनुहुन्छ, यसलाई स्मृति भनिन्छ। अनि मेधा कसलाई भनिन्छ? बुद्धि। बुद्धि कस्तो हुन्छ भन्दा पेन्डुलम जस्तो हुन्छ बुद्धि, संकल्प विकल्प गरिरहन्छ, यो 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 भन्नु। तर जुन बुद्धि स्थिर हुन्छ, स्थायी हुन्छ, स्थायी रूपमा जो धारण गर्न सक्दछ त्यसलाई मेधा भनिन्छ। बुद्धिकै अर्को एउटा नाम हो मेधा। अनि धृति, धृतिको अर्थ हो धैर्य। यो बहुत ठुलो शक्ति हो धैर्य। अधैर्य भएर हामी धेरैवटा नगर्ने कुराहरू गर्छौँ, त्यसकारणले धैर्य, धीरजता बहुत ठुलो कुरो हो। अनि अर्को कुरो हो क्षमा। क्षमा, क्षमा भनेको के हो भने अर्कालाई माफ गर्नु, क्षमा गरिदिनु। तर माफ गर्नु कस्तो भन्दाखेरि आफूमा सामर्थ्य हुँदा हुँदै पनि एउटा सामान्य व्यक्तिलाई क्षमा गरिदिनु, यसको नाम हो क्षमा। यो सबै भगवानकै विभूति स्वरूप हुन्। यानि नारीहरूमा कीर्ति, श्री, वाक माने वाणी, स्मृति, मेधा, धृति, क्षमा, यी सबै स्त्रीहरू मेरा विभूतिहरू हुन् भनेर भगवान भन्नुहुन्छ। अब हेर्नुहोस्, मान्छेहरूलाई प्राय यी सबै कुरो प्राप्त हुन्छन्, तर कसैको जाग छ, कसैको जाग्दैन। कीर्ति पनि परमात्माले सानो ठुलो कीर्ति पनि दिएको हुन्छ, श्री पनि ऐश्वर्य पनि दिएको हुन्छ। ऐश्वर्य धेरै गजब गजबको कुरो ऐश्वर्य छ। हेर्नुहोस्, तपाईँ चिटिक्क देखिनुहुन्छ, त्यो पनि ऐश्वर्य हो। शरीरको ऐश्वर्य प्राप्त हुनु। बिचरा कतिजना दिदीबहिनीहरू दिनभरि अनेक प्रकारका उबटनहरू लगाउँदछन्, कसै कसैले काँक्रो यहाँ आँखामा लगाउँदछन्, काँक्रो आँखामा लगाएर सुतिरहन्छन् कसै कसैले, कसै कसैले बिहानदेखि के के घसेर अनुहारभरि लगाउँछन्, त्यो के केमा गएर पनि आउँछन्, अनेक प्रकारको हुन्छ। त्यही पनि कसै कसैको बहुत राम्रा हुन्छन्। यो पनि एउटा भगवानले दिनुभएको शोभा हो। तर भगवानले दिनुभएको राम्रो शोभालाई संसारपट्टि फर्काइयो भने संसार विषय वासनाले कलुषित भएको संसार छ। ठिक छ, अब जे छ त्यो संसारले हेर्छ, डजन्ट म्याटर, कुनै त्यो कुरो छैन। तर आफूले हमेसा विचार गर्ने, यो सौन्दर्य मलाई परमात्माले दिनुभएको हो, तसर्थ म चिटिक्क भएर परमात्माको सेवामा बस्दछु, ताकि परमात्मा की सखी हुँ म, यस्तो भाव उत्पन्न होस्। सौन्दर्य संसारका लागि होइन, सौन्दर्य कृष्णका लागि हो। बस यसैमा भाव परिवर्तन भयो, तपाईँको भक्ति भइहाल्यो। त्यसरी नै शरीरमा सामर्थ्य आउनु, हिजो आजको कोरोनाको समयमा यसको यदि इङ्ग्लिसमा बात कुरो गर्ने हो भने इम्युनिटी पावर, ताकतवर पावर, कुनै पनि रोगको प्रतिकारात्मक शक्ति, यो पनि ऐश्वर्य हो आजको दृष्टिकोणमा, हैन? यस्ता धेरै कुराहरू छन्, यी सब ऐश्वर्य हुन्। मान्छेहरूलाई त्यो पनि प्राप्त भएको हुन्छ। परमात्माले वाणी त सबैलाई दिएको छ, यसलाई कसरी युज गर्ने? एउटा मान्छे यस्तो हुन्छ, ना म त साँचो बोल्छु, हरिश्चन्द्रका बाप भयो, समझता है मैं ही सच बोलता हूँ। नहीं, सत्यम ब्रूयात, साँचो बोल्नु, तर प्रियम ब्रूयात, मा ब्रूयात सत्यम अप्रियम। अप्रिय, कसैलाई कसैको हृदयमा ठेस लाग्ने खालको अप्रिय सत्य बोल्नु हुँदैन। त्यसकारणले वाणीलाई राम्रो बनाउने, स्मृति, ध्यान गर्ने अभ्यास भयो भने स्मृति तेज हुन्छ। मेधा, बुद्धिलाई मेधा रूपमा धारणाको शक्ति बढायो भने मेधा, गीतामा दोस्रो अध्यायमा स्थित प्रज्ञा जसलाई भनेको छ, मेधा राम्रो हुन्छ। त्यसरी नै धृति, धैर्यता, साना साना कुरामा हामी विचलित हुन्छौँ, बार बार आफूलाई अनुसन्धान गर्ने नै ध्यान राख्नु, धैर्य, धैर्य, आफूलाई बार बार आफूलाई नै पोइन्ट गर्ने धैर्य। अनि क्षमा, समर्थ भए तापनि क्षमा दिने, आफूलाई योग्य बनाउने, यो सब भगवानका विभूति हुन्। श्लोक नम्बर 35। बृहत् साम तथा साम्नां गायत्री छन्दसामहं मासानां मार्गशीर्षोऽहं ऋतूनां कुसुमाकर। सामनाम, सामनामको अर्थ हो श्रुति यानि वेद। तर गाइने वेदहरूमा, गायन गर्ने वेदहरूमा बृहत् साम, बृहत् साम नाम गरेको, बृहत् साम नाम गरेको यो गीति हो। जस्तो गीत गोविन्द, गोपी गीत आदि हुन्छ नि, त्यस्तै वेदमा बृहत् साम नाम गरेको जुन गीति हो त्यो मेरो स्वरूप हो, जसमा इन्द्रादि देवताहरूको स्तुति गरेको हुन्छ। सामवेदमा यसरी श्रेष्ठ श्रेष्ठ बृहत् सामको गायन हुन्छ। यो भगवानको विभूति हो। अब हेर्नुहोस्, गायत्री छन्दसामहम, छन्दसाम भनेको वेदमा, सम्पूर्ण छन्दहरूमा, वेदमा जो हामी मन्त्र पढ्छौँ नि, हरि ओम सहस्रशीरेखा पुरुष सहस्राक्ष सहस्रपात इत्यादि बडा सुन्दर सुन्दर मन्त्र हुन्छन्। यो मन्त्रहरूमा यिनीहरूलाई छन्द भनिन्छ। लौकिक पनि छन्द हुन्छ, जस्तो शिखरिणी छन्द, शार्दुल विक्रीडित छन्द, इन्द्र वज्रा छन्द, वसन्त तिलका छन्द, अनुष्टुप छन्द, उपजाति छन्द इत्यादि धेरै छन्दहरू हुन्छन्। श्लोकहरू गायन गर्नेहरूलाई छन्द भनिन्छ। यो छन्दसाम भने सम्पूर्ण छन्दमा गायत्री, गायत्री नाम गरेको छन्द म हुँ। अब हेर्नुहोस्, गायत्री वेद माता गायत्रीको नाम पनि हो र छन्दको नाम पनि गायत्री हो। र वेदमा गायत्री छन्द धेरै छ र त्यो गायत्री छन्द चाहिँ छन्द म नै विभूति हुँ त्यसको। अहम म नै मासानाम 12 महिनामा मार्गशीर्ष, माघ महिना म हुँ, मार्गशीर्ष। मार्गशीर्ष महिना म हुँ। अनि ऋतुनाम 6 ऋतु मध्येमा कुसुमाकर, कुसुमाकरको अर्थ हो वसन्त ऋतु। ऋतुहरूमा वसन्त ऋतु अहम म नै हुँ। मार्गशीर्ष, मङ्सिरलाई मार्गशीर्ष भन्छ। जनवरी, फरवरी, मार्चले गर्दाखेरि कारणले मङ्सिर हिन्दीमा अगहन पनि भन्दो रहेछ, मागसर, मङ्सिर, मागसर, जसमा पूर्णिमाको दिन दत्तात्रेय जयन्ती हुन्छ। मङ्सिर महिनामा हो। यस महिनामा अन्नहरूको नयाँ नयाँ आगमन हुन्छ। त्यसले गर्दा मार्गशीर्ष महिना यानि मङ्सिर महिना म हुँ। र ऋतुहरूमा वसन्त ऋतु म हुँ, किनभने वसन्त ऋतु आएपछि नयाँ नयाँ फुलहरू फुल्न थाल्दछन्, नयाँ नयाँ पाउलाहरू पलाउन थाल्दछन्। एक खालको वन उपवनमा नयाँ रूप प्रारूप पैदा हुन्छ र यस ऋतुलाई, कुसुमाकरलाई यानि वसन्त ऋतुलाई भगवानले मेरो स्वरूप हो, म विभूति हुँ त्यसको भन्नुहुन्छ भगवान। अब अर्को 36वां श्लोक हेर्नुहोस्। द्योतं छलयतामस्मि तेजस्तेजस्विनामहं जयोस्मि व्यवसायोस्मि सत्वं सत्ववतामहम्। अब राम्रा मात्रै कुरामा होइन नि, छल कपट गर्नेमा चाहिँ परमात्मा हुनुहुन्न भन्दा त्यसमा पनि भन्नुहुन्छ छलयताम, छल गर्ने कुराहरूमा द्युतम जुवामा हो। राम्रो मान्छेलाई बुद्धि हरण गर्ने जुवाले, अब महाभारतको सम्पूर्ण युद्धको मुख्य रूप जुवा हो, त्यसमा पनि युधिष्ठिर जस्ता महान सत्यवादी धर्मनिष्ठ, जसले धर्मको प्रत्येक आयामलाई जान्दछ, त्यस्तो राजा जुवा खेल्न बसे। र भगवान भन्नुहुन्छ छल गर्नेहरूमा जुवा पनि म हुँ। यसको मतलब के हो भने जसले आफ्नो विवेकको उपयोग गर्दैन। मनुष्य जीवनमा सबैलाई विवेक दिएको हुन्छ, विवेकको उपयोग गरेन भने त्यो विवेकको उपयोग नगरेपछि त्यसलाई कपटको साम्राज्यमा लैजाने जुन जुवा हो, त्यो जुवा पनि भगवान हुनुहुन्छ, म नै हो, त्यसमा मेरै विभूति छ। तेजस्विनाम, तेजस्वीहरूमा तेज म हुँ। तेज भन्नाले के हो भन्दा सूर्यमा जुन उज्यालोपन छ, अग्निमा जुन उज्यालोपन छ, चन्द्रमामा जुन चाँदनी छ, प्रत्येक मनुष्यहरूमा पनि जो मनुष्यहरू अलिकति आफ्नो जीवनमा नियम अनुशासन संयम सदाचारमा बस्दछन् उनीहरूमा एउटा तेज हुन्छ। अब जस्तो हामीले गीताका अन्य श्लोकमा सुनेर आयौँ कि मृगेन्द्र सिंह म हुँ इत्यादि जुन कुरा त्यो तेजले गर्दाखेरि हो। त्यसकारणले तेजस्वीहरूमा तेज, ओज, प्रभा त्यो म नै हुँ भनेर भगवान भन्नुहुन्छ। अहम अस्मि। जयः, जित्ने कुराहरूमा जय अस्मि, विजय पनि म नै हुँ। व्यवसायः, व्यवसायको अर्थ हो, हामीले व्यवसाय शब्द सुनेर आइसकेका छौँ, निश्चयात्मिक जुन कुरो छ, निश्चय गर्नुपर्ने, ठोस निश्चय गर्नुपर्नेमा सत्वताम, निश्चय गर्नेवालाहरूको व्यवसाय यानि निश्चय पनि म नै हुँ। सत्ववताम, सात्विक मनुष्यहरूको सत्वम, जो भित्र सत्व भाव हुन्छ, पवित्र भाव हुन्छ, सतोगुणी भाव हुन्छ, अहम अस्मि, त्यो पनि म नै हुँ। यी सब मनन गर्ने कुराहरू छन्। अब श्लोक नम्बर 37। वृष्णीनां वासुदेवोऽस्मि पाण्डवानां धनञ्जयः मुनीनामप्यहं व्यासः कविनामुशना कवि। वृष्णीनां वासुदेव अस्मि। स्वयं भगवान बोल्दै हुनुहुन्छ, के भन्नुहुन्छ? वृष्णि वंशीहरूमा वासुदेव म हुँ। धेरैवटा वंश परम्परा, जस्तो अब अर्जुनहरू कौरव वंशी भए, भगवान वृष्णि वंशी हुनुहुन्छ।
त्यसकारणले गीतामा भगवानलाई अर्जुनले सम्बोधन गर्दा एक जग्गा वार्ष्णेय भनिन्छ। वार्ष्णेय शब्दको अर्थ हो वृष्णि वंशमा अवतार लिनुभएको। त्यसकारणले वृष्णि नाम वृष्णि वंशमा, वृष्णि वंशमा त लाखौं करोडौं 56 करोड भनिन्छ यादवहरू भए। त्यसमा वासुदेव, वसुदेवस्य अपत्यम पुमान इति वासुदेवः, वासुदेव म। अर्जुन पाण्डवानाम युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव यी पाण्डव भए, पाण्डुका छोराहरू। पाण्डवहरूमा धनञ्जय, धनञ्जय भनेको अर्जुन। अश्वमेध यज्ञ गर्दाखेरि जुन धनञ्जय शब्दको त्यहाँ प्रयोग भएको छ, धन जितेर ल्याउने धनञ्जय म हुँ। मुनिनाम संसारका अत्यन्त प्रसिद्ध सर्वश्रेष्ठ मुनिहरूमा व्यासः वेद व्यास म हुँ। मुनि व्यास मुनि संसारका प्रसिद्ध मुनिहरूमध्येमा व्यास मुनि। मुनिको अर्थ हो चिन्तन गर्ने, मननशील, चिन्तनशील व्यक्ति। किनभने चिन्तन नगरिकन कुनै नयाँ कुरो हृदयबाट जन्मिँदैन, मस्तिष्कबाट जन्मिँदैन। चिन्तन गरेन भने अर्काको चोरेर मात्रै लेखिन्छ, चोरेर मात्रै बोलिन्छ। चिन्तन गर्यो भने कुनै नयाँ कुरो आउँछ। त मुनि शब्दको अर्थ हो जो चिन्तनशील छ, प्रणयनशील छ, जो मनन गर्ने स्वभाव जसमा छ, चिन्तन गर्दछ, नयाँ नयाँ कुराहरूको आविष्कार गर्छ चिन्तन गरेर। र मुनिहरूमा म व्यास हुँ। कविनाम संसारका प्रसिद्ध कविहरूमध्येमा, विद्वानहरूमध्येमा उशना कवि, उशना कवि भनेको कवि शुक्राचार्य अहम अस्मि म नै हुँ। शुक्राचार्य पनि म नै हुँ। कविहरूमा महान कवि शुक्राचार्य। श्लोक नम्बर 38। दण्डो दमयतामस्मि नीतिरस्मि जिगीषतां मौनं चैवास्मि गुह्यानां ज्ञानं ज्ञानवतामहम्। दमयताम, अब दमन पनि गर्नुपर्दछ। जस्तो हाम्रो त्यहाँ साम दाम भेद दण्ड छ नि, प्रजापालनको लागि, समाज सञ्चालनको लागि यी चारैवटा दण्डहरू अपनाउनु पर्दछ। साम, दाम, भेद, दण्ड। भगवान भन्नुहुन्छ दमन गर्नेहरूमा दण्ड दण्ड नाम गरेको नीति म हुँ। किनभने दण्ड नीति अन्तिमको नीति हो। साम नीतिबाट काम भयो भने बहुत राम्रो, दाम दिने दाम नीतिबाट काम भयो भने पनि राम्रो कुरो हो। भेद दुईटामा दुई चारजनामा कुरो गरेर एउटा बिचको रास्ता, भेद रास्ता निकालेर समस्याको समाधान गर्नु राम्रो कुरो हो। तर जब साम नीति काम लागेन, दाम नीति काम लागेन, भेद नीति काम लागेन भने अब अन्तिमको नीति हो दण्ड नीति। जस्तो शरीरमा कुनै पनि जग्गामा एउटा सानो फोको निस्क्यो, अब त्यसमा मलहम लगाउँदा हुन्छ कि दबाई खाँदा हुन्छ कि हर प्रकारले, तर जब त्यो जाति नभएपछि अनि डाक्टरले भन्छ अब यो छेउको पुरै एरिया काटेर फ्याँक्नु पर्दछ, अनि त्यसलाई काटेर उपचार गरेर त्यसलाई फ्याँकिदिँदाखेरि त्यहाँ दण्ड नै चाहियो, अब त्यहाँ मलहम इत्यादिले भएन। त्यसकारणले दण्ड दिनेहरूमा, दमन गर्नेवालामा दण्ड नीति म हुँ। जिगीषताम, जिगीषाको अर्थ हो विजयको चाहना गर्नु। जेतुम इच्छति जिगीषति, विजयको चाहना गर्नेमा नीति ही नीति म हुँ। नीतिपूर्वक नीतिको आश्रय लियो भने मनुष्य अगाडि बढ्दछ। अब नीतिमा के छ भने सुनीतिको आश्रय लिने, कुनीति होइन। अर्कालाई ठग्नु, अर्कालाई नराम्रो बनाउनु, अर्कालाई घोच्याउनु, अर्कालाई अनेक गर्नु होइन, यी इत्यादि प्रकारका जुन नीति। हिजो आजको राजनीति शब्द जुन छ बदनाम भयो। अहिलेको राजनीति भनेको षड्यन्त्रपूर्ण नीति, कपटले युक्त भएको नीति, र कुनै पनि तौर तरिकाले जति पैसा खान सकिन्छ पैसा खाने प्रक्रिया कहीँ पनि आयोग अनुसन्धान इत्यादिमा कहीँ पनि नफसियोस्, यो सब मिलाउनु पर्यो नि। नीति नभई हुँदैन। उसलाई पनि बुझो हाल्यो, उसलाई पनि बुझो, यी सब नीतिले काम गर्दछन् हो कि। तर यसलाई नीति भनिँदैन, यसलाई कुनीति भनिन्छ। यसले आफ्नो त सर्वनाश हुन्छै हुन्छ, परिवारको पनि सर्वनाश हुन्छ र यसले राष्ट्रमा पनि आघात पुर्याउँदछ। र नीतिको अर्थ हो, नीतिको अर्थ हुन्छ जो नयति इति नीति, जसले अगाडि अगाडि अगाडिको बाटो मुकुलित बनाउँदै जान्छ, खोल्दै जान्छ, एकदम स्पष्ट बनाउँदै जान्छ, त्यसको नाम हो नीति। त्यस कारणले जित्नेवाला जस विजय त्यही व्यक्तिको हुन्छ जसले नीतिपूर्ण जीवन आफ्नो जिउँदछ। ध्यान जरुर राख्नुपर्दछ, किनभने कपटीहरूको दुष्टहरूको सङ्ख्या धेरै भयो भने आफू एकदम शान्त भएर मात्र हुँदैन, त्यहाँ ध्यान जरुर राख्नुपर्दछ, तर नीति कहिल्यै छोड्नु हुँदैन। गुह्यानाम गोपनीय भाव, गोपनीय एकदम लुकाएर राख्ने कुरोहरूमा मौनम अस्मि, म मौन हुँ। यो मौन बहुत, मौनमा परमात्माकै अंश छ, विभूति छ। किन भने महात्माहरूले, विचारकहरूले बडा मिठो शब्द बोल्छन्। बोलिसकेको शब्दको किम्मत कौडी बराबरको हुन्छ, तर जो शब्द बोलिएको छैन अहिले भित्रै छ, त्यो हिरा जस्तो अनमोल हुन्छ। त एउटा शब्द बोलेपछि बार बार सरी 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 भन्नुपर्दछ, बोले खतम भयो। तर मौन, जो मौनी हुन्छ, मौन हुन्छ, बहुत ठुलो शक्ति हो मौन, भगवानको विभूति हो। ज्ञानवताम, जो ज्ञानीहरूमा ज्ञान मोह, ज्ञानको मतलब के हो भन्दा जुन वस्तुको जानकारीले आफूलाई जान्न सकिन्छ र परमात्मालाई जान्न सकिन्छ, त्यो ज्ञान हो। ज्ञानम अहम एव अस्मि, ज्ञान म नै हो। आउनुहोस् 39। यच्चापि सर्वभूतानां बीजं तदहमर्जुन न तदस्ति विना यत् स्यान् मया भूतं चराचरं। यत् च अपि, च माने अनि फेरि, अर्जुन हे अर्जुन, सर्वभूतानां सम्पूर्ण प्राणीहरूको, यच्चापि सर्वभूतानां सम्पूर्ण प्राणीहरूको, यत यो जुन पहिलेको शब्द छ नि यच्चापि, त्यो तीनवटा शब्द छ यसमा। यच्चापि एकपल्ट भन्नुहोस् त, यच्चापि सर्वभूतानां, यच्चापि चलाई मजाले जवाब भन्नु, किन दुईटा आधा च र एउटा पुरै च मिलाएर यच्चापि भएको छ। त्यसमा के छ? यत त अर्थ गर्दा च अपि यच्चापि। अब यच्चापिमा यत शब्द बीजमको यो विशेषण हो, सर्वनाम हो। यत बीजम जो बीज हो, बीज भनेको सीड जसलाई भन्दछौँ हामी, बिउ। यो सम्पूर्ण संसारको जुन मूल बीज हो, यो संसारको उत्पत्तिको जुन मूल कारण हो, तत् त्यो बीज, अपि त्यो बीज पनि अहम एव म नै हो। बडो विचित्र छ कुरो, हेर्नुहोस्, यो सम्झेर नसम्झिने कुरो छ। सृष्टिको प्रारम्भ जुन बीजले हुन्छ त्यो पनि भगवान नै हो, जब सृष्टिको विस्तार हुन्छ त्यो पनि भगवान नै हो, प्रलयमा भगवान नै भगवानमा लय हुन्छ। यही कुरो भने सम्पूर्ण प्राणीहरूको जो बीज हो त्यो म नै हो। अनि किनकि तत् त्यो चराचरम भूतम, चर र अचर, चर भनेको हिँड्ने सर्ने, अचर भनेको स्थायी रूपमा बस्ने, यस्तो भूतम प्राणी न अस्ति छैन, यत मया विना स्यात्, यानि कोही पनि प्राणी चर अथवा अचर म बिना छैन। सिधै कुरो भयो, परमात्मा बिना केही पनि छैन। सर्वत्र, चाहे त्यो बीजको रूपमा होस् चाहे त्यो फलको रूपमा होस्, हर प्रकारमा परमात्मा नै व्याप्त हुनुहुन्छ भन्नुको अर्थ यो हो।
इदं गुणमयं विद्धि त्रिविधं मायया कृतम श्रीमद्भागवतमा वर्णन छ। यत्किञ्चत् सर्वं दृश्यते श्रूयते पि च वा अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः। सर्वत्र भगवान व्याप्त हुनुहुन्छ। जुन पनि कुरो देखिन्छ, सुनिन्छ, सुन्नमा आउँदछ, बाहिर भित्रबाट व्याप्त गरेको जो छ त्यो सब नारायण नै हो। यच्च किञ्चित जगत् सर्वं दृश्यते श्रूयते पिवा अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः। महानारायण उपनिषदमा यस्तो कुरो लेखेको छ। त यो 39 नम्बरको श्लोकको मुख्य भाव तपाईहरुले अलिकति ध्यान दिएर बुझ्नु होला नि। अर्जुन सम्पूर्ण प्राणीहरूको उत्पन्न हुनमा बीज बिना केही पनि उत्पन्न हुँदैन। सिड त चाहिन्छ नि त। जस्तो धानको बिउ हामी छर्दछौँ, बियाड बनाउँछौँ, अनि त्यही बियाड बिउ पछि धानको बिउ तयार हुन्छ। अनि जब धान रोप्ने बेला आउँदछ, धान रोप्ने बेलामा त्यो बिउ हामी निकाल्छौँ अनि त्यो धान रोप्दछौँ हामी है। हरेक कुरोको बिउ हुन्छ। मान्छे पनि हामीले त्यो श्लोक पढेर गइसक्यौँ। पहिले वातावरणमा, वातावरणबाट पानीमा, पानीबाट अनि अन्नमा, अन्नबाट पुरुषमा, अनि पुरुषको संसर्गबाट स्त्रीको गर्भमा बीज पुग्दछ। त्यसकारणले पुरुषको जुन शुक्राणु हो त्यसलाई बीज भनिन्छ र त्यो बीज स्त्रीको रजमा गएर परिवर्तन भएपछि बीज र रजको संयोगले अनि मान्छेको आकार पैदा हुन्छ। यानि मूलमा त बीज नै छ। त्यो बीज कहाँबाट आयो भन्दा आमामा बाउबाट आयो, बाउमा कहाँबाट आयो? अन्नबाट आयो, अन्नमा कहाँबाट आयो? पानीबाट आयो। यसरी हुँदै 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 नारायणबाट अनि त्यो बिउ आएको हुन्छ। यो मूल कुरो यही हो। त्यसकारणले जे छ यत् किञ्च जगत्याम जगत सब कुरो परमात्मामय छ भन्नुको अर्थ यो हो। श्लोक नम्बर 40 आज यो पुरा गरौँ, यो 10 अध्यायलाई बस पुरा भयो। नान्तोस्ति मम दिव्यानां विभूतीनां परन्तप एष तुद्देशतः प्रोक्तो विभूतिर्विस्तरो मया। अब विभूति योगको उपसंहार गर्दै हुनुहुन्छ, यानि अब लास्टमा अन्तिममा सारांश बताउँदै हुनुहुन्छ। परन्तप हे अर्जुन, मम दिव्यानाम विभूतिनाम अन्तः न अस्ति। मम भनेको मेरा, दिव्यानाम अत्यन्त दिव्य, विभूतिनाम विभूतिहरूको अन्त न अस्ति, यसको अन्त छैन, पारावार छैन। यो त मैले अलिकति तिमीलाई बताएँ तर पारावार छैन। मया मद्वारा विभूतेः विस्तरः प्रोक्तः, विभूतिहरूको विस्तरः विस्तारपूर्वक प्रोक्तः तिमीलाई भने। एष तु उद्देशतः, एष तु यह त यो त उद्देशतः केवल संक्षेप मात्रले, नाम मात्रले मैले भनेको। मेरो विभूतिको अनन्त छ, मेरो विभूति पारावार छैन यसको। तर मैले तिम्रा कल्याणको लागि, तिम्रो प्रश्नको उत्तर दिनका लागि मैले यो कुरो भने। रामचरित मानसमा एउटा शब्द छ, हरि अनन्त हरि कथा अनन्त। परमात्मा अनन्त हुनुहुन्छ, परमात्माको भाव पनि अनन्त छ। संख्यानम परमाणूनाम कालेन क्रियते मया न तथा मे विभूतीनाम सृजतोण्डानि कोटिशः। श्रीमद्भागवतको 11वां स्कन्ध। त्यसकारणले सब कुरो जे छ परमात्मामय छ। मैले जति कुरो तिमीलाई सुनाए बहुतै संक्षिप्तमा नाम मात्रमा सुनाएको, तर यसको अपरम्पार वर्णन छ यसको। श्लोक नम्बर 41। यद्यद विभूतिमत्सत्त्वं श्रीमद्दुर्जितमेव वा तत्तदेवावगच्छत्वं मम तेजोंश सम्भवम्। अब अहिलेसम्म विभूति बताउनु भयो, अब दुईटा कुरो भन्यो त, विभूति र योग। योग भनेको सामर्थ्य, सामर्थ्यको वर्णन गर्नुहुन्छ, ध्यान दिनुहोस्। यत यत विभूतिमत्, यत यत भनेको संसारमा जुन जुन, विभूतिमत् ऐश्वर्यले युक्त भएको, श्रीमत् शोभाले युक्त भएको, अथवा वा अथवा ऊर्जितम ऊर्जाले युक्त भएको, सत्वम प्राणी तथा पदार्थ यानि सत्व छ, तत्तत् त्यो त्यो, त्वम तिमी, मम एव मेरो नै, तेजः योग यानि सामर्थ्य, तेज सामर्थ्य, अंश सम्भवम मेरो अंशबाट उत्पन्न भएको हो भनेर अवगच्छ जान। ध्यान दिएर हेर्नुहोस्, अप्ठ्यारो त छैन तर बुझ्न बहुत जरुरी छ। यत यत विभूतिमत्, यत यत भनेको यो संसारमा जुन जुन पनि कुरो, कुनै पनि, अब यति कुरोले वर्णन गर्दाखेरि हामीले के हेऱ्यौँ? स्थावर पनि हेऱ्यौँ, नदी नाला पनि हेऱ्यौँ, पर्वत श्रृङ्खलाहरू पनि हेऱ्यौँ, सर्प नागहरू पनि हेऱ्यौँ, घोडा, हात्ती, मगरमच्छ, पानीका जन्तुहरू, पहाड, नदी नाला, पर्वत, मान्छेहरू, शस्त्र धारण गर्ने अनि कपटयुक्त कुरा, मतलब यति मात्रै कुराहरूमा भगवानले लगभग लगभग संक्षिप्त रूपमा आफ्नो सम्पूर्ण ऐश्वर्य प्रकट गरिदिनु भयो। त्यसकारणले यो सम्पूर्ण संसारमा ध्यान दिएर हेर्नुहोस्, परमात्मा को हो त भन्दा विभूतिमत, जहाँ जहाँ तपाईलाई ऐश्वर्य देखिन्छ। श्रीमत शोभा, मैले अघि भने नि शोभा, यो शोभा पनि परमात्माको then हो। मुजुर नाच्दाखेरि सबलाई मनपर्छ, किन? मयुरमा एउटा शोभा छ। ओके, यो अनेक प्रकारका कुरा छन्। कुसुमाकर वसन्त ऋतुमा नयाँ पाउला पलाएका बेला सबलाई मनपर्छ, शोभा छ। स्त्री पुरुषमा पनि शोभा हुन्छ। मतलब जहाँ जहाँ पनि ऐश्वर्यले युक्त, सामर्थ्यले युक्त भएको, शोभाले युक्त भएको र ऊर्जा भनेको ताकत, ऊर्जाले युक्त भएको प्राणी अथवा पदार्थ। प्राणी भन्नाले जो प्राण लिन्छ, हिन्डुल गर्दछ, अनि पदार्थ भन्नाले जो ठोस बसेको छ। तर यी कुराहरूमा यो तीनवटा कुरो देखियो भने विभूति, श्री र ऊर्जा देखियो भने तत्तत्वम मम एव तेजः, त्यो भित्र भएको विभूति, त्यो युद्ध भित्र भएको श्रीमत र त्यो भित्र भएको ऊर्जा, त्यो म नै हो। मेरै तेजबाट, मेरै तेजका अंशबाट उत्पन्न भएको त्यो कुरो हो भन्ने सम्झ। त्यसकारणले त भगवानले हरेक कुरो, एकपल्ट हामी राम्ररी 10 अध्यायलाई निहालेर विभूतिलाई हेऱ्यौँ भने लगभग लगभग सृष्टिका कुनै पनि अंशलाई प्रभुले छोड्नु भएन। अब श्लोक, अन्तिम श्लोकको पाठ गरेर आजको सत्सङ्गलाई विश्राम गरौँ। अथवा यो बहुतै इम्पोर्टेन्ट श्लोक छ, ध्यान दिएर एकदम हेर्नुहोस्, पहिले श्लोकलाई ध्यान दिनुहोस्। अथवा योगिनामेव कुले भव अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं कृत्स्न मेकांशेन स्थितो जगत्। पदच्छेद गर्छु, ध्यानले हेर्नुहोस्। अथवा बहुना एतेन किं ज्ञातेन तव अर्जुन विष्टभ्याहम इदं कृत्स्नम एकांशेन स्थितः जगत्। बहुत इम्पोर्टेन्ट श्लोक छ। यो श्लोकलाई बुझ्नुभयो भने मात्र 10 अध्यायलाई बुझ्नुहुन्छ। त्यसकारणले ध्यान दिनुहोस् यसलाई भावले। अथवा त अर्जुन, हे अर्जुन, तब एतेन बहुना ज्ञातेन किम, सबै कुरो बताएपछि के भन्नुहुन्छ? अथवा तिमीद्वारा यस प्रकारले बहुना ज्ञातेन धेरै कुरो जान्नाले किम, के फाइदा छ, के आवश्यकता छ? बताउनु भयो सबै कुरो, पारावार छैन यो कुरोको सृष्टिमा।
त्यसकारण तिमीले यो सबै कुरो जान्नाले के फाइदा छ तिमीलाई? किन भन्दा अब ध्यान दिएर हेर्नुहोस्। अहम, कृष्ण भन्नुहुन्छ म नै, एकांशेन मेरो एक अंश मात्रले, इदम भनेको यो, कृत्स्नम, कृत्स्नमको अर्थ हो सम्पूर्ण, हो सम्पूर्ण जगत, यो अनन्त कोटि ब्रह्माण्ड, यो सबैलाई जगतमा लिनुहोस्, सम्पूर्ण जगत विष्टभ्य स्थितः व्याप्त गरेर बसेको छु। के भन्नुहुन्छ? अनन्त ब्रह्माण्डमा मेरो एक अंशले म व्याप्त गरेर बसेको छु। यसको अर्थ के भयो भन्दा यी अहिले बताएका कुरामा वासुदेव पनि आउनुभयो, राम, सबै कुरा आउनुभयो। र सबै कुरो आउँदाखेरि हजुरले देख्नुभयो कि सबै कुरो यो जति पनि कुरो यहाँ बताएको कुरो र नबताइएका कुरा र यो जुन 41मा श्लोकले सबै कुरो भन्यो, अनन्त कोटि ब्रह्माण्डमा जहाँ जहाँ ऐश्वर्य छ, जहाँ जहाँ ऐश्वर्य छ, शोभा छ र जहाँ जहाँ ऊर्जाले सम्पन्न छ त्यो मेरै तेजबाट उत्पन्न भएको भन्ने सम्झिने। अब ध्यान दिनुहोस्, श्लोक नम्बर 42। अब यी जति पनि संसारमा यी कुराहरू छन्, यी सबै कुराहरू कृष्णका अंश हुन्, यानि ड्रप अफ ओसन माने समुद्रको एउटा बुँद मात्र हो, तर कृष्ण सम्पूर्ण समुद्र हुनुहुन्छ। यही कुरो यो विभूति योगमा बताउँदै हुनुहुन्छ। मबाट भिन्न केही पनि कुरो छैन। नराम्रो कुरोमा हेर्दा त्यो पनि म नै छु, राम्रो कुरो त म छँदैछु। जहाँनिर यी तीनवटा कुराहरू छन्, 41 श्लोकमा वर्णित तीनवटा श्लोक कुराहरू छन्, त्यहाँ म नै व्याप्त छु। तर कसरी व्याप्त छु? एक अंश मात्रले, परिपूर्ण रूपमा म अलग छु, मेरो एक अंशले। यो श्लोक जुन अन्तिमको 42मा श्लोक छ, यसलाई फेरि हेर्नुहोस्। अथवा हे अर्जुन, यी सबै कुरो जान्नाले तिमीलाई केही पनि फाइदा छैन, तिमी धेरै यसमा माथा पच्ची नगर, धेरै टाउको नदुखाऊ, कारण यो अखिल अनन्त कोटि ब्रह्माण्डमा चर अचर स्थावर जङ्गम यी सबै कुरो मेरो एक अंशले व्याप्त छ। अब तपाईँ आफै भगवानको महिमा विचार गर्नुहोस्। अनन्त कोटि ब्रह्माण्ड भन्नाले आदि नारायणदेखि लिएर शेष नारायणसम्मका अनन्त कोटि ब्रह्माण्डमा भगवानको जुन अक्षरातीत उत्तम पुरुष परब्रह्म परमात्माको एक अंश मात्रले व्याप्त छ। त्यसकारणले यी सबै कुरो जानेर हामीले के गर्ने भन्दाखेरि मन, चित्त, बुद्धि, अहंकार सर्वतो भावेन हे प्रभु, हे परमात्मा, म अंश अंशमा आदर, सबै अंशलाई आदर गर्नुपर्छ, किन मेरै परमात्माको अंश हो। तर म शरण चाहिँ हजुरकै शरणमा म आउँछु, हजुरलाई छोडेर म अंश अंशमा भट्किन म जान्न। त्वमेव शरणम गच्छ, तपाईँको शरणमा म आउँदछु भनेर सम्पूर्ण भावले भगवत शरणागति स्वीकार गर्ने, भगवत शरणागति स्वीकार गर्ने सम्पूर्ण भावले। यसका केही विषयहरूलाई भोलि फेरि अलिकति स्पर्श गरेर अनि श्लोक 11 अध्याय यानि विराट स्वरूपलाई हामी पाठ सुरु गर्नेछौँ। आज यहाँ राख्दै यसको अन्तिमको जुन पुष्पिका हो त्यसलाई पढौँ। म पढ्दछु। ओम तत्सदिति श्रीमद्भगवद्गीता सोपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विभूतियोगो नाम दशमोऽध्यायः। हरि ओम तत्सत्।